वर्तमान सरकार गठन भएकै दिन 100 बुँदे शासकीय सुधारको कार्यसूची सार्वजनिक गर्यो, घोषणा गर्यो। तर त्यहाँ 100 बुँदाभन्दा धेरै बुँदा छन्, कथी क ख ग घ गरेर पनि क्लस्टरिङ गरिएको छ। ती सबैको सार चाहिँ सुशासन, भ्रष्टाचार नियन्त्रण, सर्भिस डेलिभरी रिफर्म, निजी क्षेत्रसँग सम्बन्धित समस्याको हल गर्ने विषयहरू, सूचना प्रविधिको प्रयोग बढाउने, डिजिटल गभर्नेन्स, पुराना कानुनहरू खारेज गर्ने, नयाँ कानुन बनाउने र यस्तो खालको फाउन्डेसन क्रिएट गर्ने कि त्यसले चाहिँ विकासको मार्ग प्रशस्त गरोस्, आर्थिक विकास, निजी क्षेत्रको प्रवर्धन, रोजगारी सिर्जना गरोस् र अघि हरिभक्त सरले मार्मिक ढङ्गले राखे जस्तै नेपाली युवाहरू, नेपाली मान्छेहरू चाहिँ नेपालमै बस्ने वातावरण पनि बनोस् र नेपाल चाहिँ एउटा बस्न योग्य सबैको लागि त्यस्तो ठाउँ बनोस् भन्ने नै वर्तमान सरकारको नीति हो। सबै सरकारका नीतिहरू हुन्थे, तर यसले अलिकति स्पेसिफिक रूपमा आयो। त्यसपछि नेपाल सरकारले यो वर्षको लागि नीति तथा कार्यक्रम घोषणा गर्यो, त्यहाँ पनि तिनै कुरा रिफ्लेक्सन हुन्छ। बजेट सार्वजनिक गर्यो, यी 100 बुँदे कार्यसूची, नीति कार्यक्रम, बजेटको सार पनि त्यही 100 बुँदे वरिपरि नै घुमेको छ। त्यसले सबै क्षेत्र समेट्न खोजेको छ र त्यसपछि निजी क्षेत्र नै लक्षित भएर धेरै कामहरू पनि भएका छन्।